.com YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म बट्टाई पालन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। यी बट्टाईहरू 45 दिनका बट्टाईहरू हुन्। पोथी बट्टाई अन्डा पार्न सुरु गरिसके र भाले बट्टाईहरू मासुका लागि योग्य भइसके। सुनिरहनुभएका यी आवाजहरू भाले बट्टाई बासेका आवाजहरू हुन्। यिनीहरू यस्तो तरिकाले बास्ने गर्दछन्। देखिएका यी अन्डाहरू यिनै बट्टाईहरूले पारेका अन्डाहरू हुन्। यी अन्डा र मासु विभिन्न रोगहरूका लागि निकै लाभदायक मानिन्छ। आस्मा, दम, बाथ, पाइल्स आदि रोगीहरूले यी अन्डा र मासुहरू खाने गर्दछन्। यो घाँटीमा छिर्के मिर्के कालो देख्नु भएको बट्टाई पोथी बट्टाई हो। र यो बट्टाई, यो छिर्के मिर्के रातो रातो देख्नु भएको बट्टाई यो भाले बट्टाई हो। यो बट्टाई मासुका लागि योग्य भइसक्यो। अब बट्टाई पालन घरमा गृहिणीहरूले अर्को पेसा गरेर पनि सहजै रूपमा पाल्न सकिने एउटा व्यवसाय हो। सानो ठाउँमा घरको कौसीमा आफैले आफ्ना निर्माण सामग्रीहरू, स्थानीय स्तरमा प्राप्त निर्माण सामग्रीहरूको प्रयोग गरेर नै खोर निर्माण गर्न सकिन्छ। कौसीमा सहज रूपमा पाल्न सकिने यो व्यवसाय यहाँहरूले देख्नुभएको यो खोरमा लगभग हामीले 150 वटा जति बट्टाईहरू पालन गर्न सकिन्छ। यिनीहरूलाई सहजै रूपमा खेल्ने ठाउँ उपलब्ध भएर नखादिकन 150 वटा जति बट्टाईहरू पालन गर्न सकिन्छ। अलि असहज रूपमा पाल्ने हो भने यसमा 200 वटा पनि हटाउन सकिन्छ। बट्टाईहरूले यसरी भित्रबाट मुन्टो निकालेर बाहिर खाने गर्दछन्। चारोमा सुली नपर्ने, चारो सफा रहने हुनाले हामीले खुवाउनका लागि चारोको गुण चाहिँ बाहिर राखेका छौँ र उनीहरूलाई सफा होस् भनेर सुली पनि जाली राखेर तल झार्ने सिस्टम बनाइएको छ। यस्तै अन्य अन्य भिडियोहरू हेर्नका लागि हाम्रो creativenepal.com च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यहाँ रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामीले आजको यो बट्टाई पालनको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।